1971मा युएसए को प्रेसिडेन्ट निक्सनले अनाउन्स गर्यो अबदेखि वर्ल्डमा डलरको सट्टा गोल्डमा कन्भर्ट हुँदैन भनेर।
The convertibility of the dollar into gold or other reserve assets, except in amounts and conditions determined to be in the interest of monetary stability and in the best interest of the United States. In full cooperation with the International Monetary Fund and those who trade with us, we will press for the necessary reforms to set up an urgently needed new international monetary system. Stability and equal treatment is in everybody's best interest.
यो वर्ल्डको लागि सकिङ थियो, त्यही भएर यसलाई निक्सन सकिङ पनि भनिन्छ। र यसपछि युएसएले अर्को पनि मास्टर प्लान बनाए। निक्सन र साउदीको लिडरसँग एउटा एग्रिमेन्ट हुन्छ, जसमा निक्सनले साउदीको लिडरसँग भन्छ, हेर्नु तपाईँले के गर्नु पर्दैन, तपाईँको ओइलबाट जुन पैसा आइरहेको छ अरू देशबाट तपाईँ नै राख्नु, तर एउटा काम गर्नु, जुन ओइलबाट अरू देशसँग जुन पैसा आइरहेको छ त्यसलाई डलरसँग पेमेन्ट गर्नु, त्यसको सट्टा म तपाईँलाई मिलिट्री प्रोटेक्सन दिन्छु र म तपाईँको देशमा इन्भेस्ट गर्छु। यसको लागि साउदी अरबको लिडरसँग सजिलैसँग कन्भिन्स हुन जान्छ। मतलब तेल त सबै देशहरूले चाहियो, अब त्यो तेल लिनको लागि डलर चाहियो र यो कारणले गर्दा वर्ल्डभरि डलरको डिमान्ड बढ्न थाल्यो र अरू देशले डलरको युज नचाहेर पनि बाध्यवश डलर युज गर्नु पर्यो।